यति बेला हाम्रो स्टुडियोको घडीमा 8 बजेको छ।
साथमा पितृ शरणम एन्ड भट्ट ब्रदर्स किराना पसल, ठाटा बजार, बैतडी, प्रोप्राइटर पदमराज भट्ट, सन्स राजेन्द्र प्रसाद भट्ट, मोबाइल 9749555084 र 9848801723। दैनिक उपभोग्य सामान, घिउ महको खरिद बिक्री, प्लास्टिकका भाँडा बर्तन, मौसमी तथा बेमौसमी तरकारी र आरामदायी यात्राका लागि से 1 ज 219 नम्बरको गाडीको व्यवस्था छ।
चालक लालबहादुर साउद, मोबाइल 9848983421।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास, विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
भाषाका साहुकार सबै आफ्नी तागत धेका, भाषाका साहुकार सबै आफ्नी तागत धेका, लोप हुन लागि संस्कृतिलाई हाल्ल पड्यो टेका, लोप हुन लागि संस्कृतिलाई हाल्ल पड्यो टेका। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी कृष्ण बिष्ट रे मै कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। कार्यक्रम ढोकाभीटलाई पूर्णिमा Photo Studio and Computer सेन्टरले प्रायोजन गर्या हो। ताका सेवा सुविधाका बारेमा मै तमलाई जानकारी गरौनौ। फोटा सम्बन्धीका सब्बै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा केही लेख्दु पड्या छ भण्या तो सेवा लै ताँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिन्या छाप लै बनाउनान रे छपाई सम्बन्धीका सब्बै काम गरिनान। तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवा लै उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer सेन्टरमा झाइबर सेवा गद्द्या मौका दिया भन्न चाहनौ। जो रैरैछ पाटन नगरपालिका 8 खोड्पे बीच बजारमा, तैका दोकानदारी हन विष्णु प्रसाद भट्ट। फोनका माध्यमबठे लै तमले ताका सेवा सुविधाका बारेमा थप जानकारी पौन सक्द्यौ। उनरो मोबाइल नम्बर हो 9848860057, 9848860057। ये नम्बरमा फोन गरिबर तमले ताका सेवा सुविधाका बारेमा सब्बै जानकारी पौन्यौ। उनलाई एकै बेर सेवा गद्द्या मौका दिया भन्न चाहनौ। कार्यक्रम ढोकाभीटमा हम हप्तामा 5 दिन तमसित कुरडीकानी गद्दाकी लेखा आउनु धेक्या। कुरडीकानी भन्नाले कभै तमरा रचनाका माध्यमबठे ढोकाभीट गद्दौँ, कभै फोनका माध्यमबठे कुरडीकानी गद्दौँ, कभै कलाकारसितकी कुरडीकानी तमलाई सुणाइबर आनन्द दिने प्रयास गद्दौँ। दिनभर लागेकी थकाइलाई मेट्टे कार्यक्रम हो ढोकाभीट। लोप हुन्नारेकी रीति संस्कृतिलाई बचौनाकी लेखा ढोकाभीट हो। तसरी डोट्याली भाषा साहित्यको विकास गद्दाकी लेखा ढोकाभीट हो। तमनलाई थाहै छ। संस्कृति बचौन्या अभियानमा छौँ। गाउँघर रहेका जो विकृति विसंगति छन् तनलाई हटौनाकी लेखा सब्बैले लाग्दो पडन्छ। आफआफ्ना ठाउँबठे आफ्नी मौतारी भाषा बचौनाकी लेखा सब्बैले लाग्यो भण्या भोलका दिनमा हमरी संस्कृति जोगिने हो। भाषा, कला, साहित्य जोगिनासितै हमरा जो मौलिक शब्द छन्, पुराना दिनका जो बोलिने शब्द छन् धेक्या, हमरा गाउँघरमणि जसरी हम बोल्लौँ तल्ला मल्लासित, ओल्ला पल्लासित, हमराइ गाउँघरमणि बोलिने बोली भाषालाई हम बचौन सक्ला। नति भोलका उने पुस्ताले ऐल जो बोलिने शब्द छन्, तन शब्दका बारेमा नाइ जान्नेन, कि रैछ, कसो रैछ। भोलका दिनमा जो आजभोल बोलिने शब्द छन्, नयाँ पुस्ताले था नाइ पुनेन, तबै हमले भाषा संस्कृति बचौनाकी लेखा लाग्दो पड्ड्या छ। आजकी बसाइ एकजना अतिथिसित ढोकाभीट गद्दे बसाइ हो धेक्या। तमुनलाई लागन्छ कि हप्तामा हम एक नयाँ अतिथिलाई लेबर औनौ ढोकाभीटमा, साधुखा गद्दौँ, संस्कृतिका बारेमा कुरडीकानी गद्दौँ। कभै हम कलाकारलाई लेबर औनौ, कलाकारसितकी कुरडीकानी जोड्डौँ, कभै सर्जकलाई लेबर औनौ, जो शब्द सिर्जना गद्दान, भाषा संस्कृति बचौने अभियानमा शब्द सिर्जना गद्दे मान्सको लै ठुलो भूमिका छ। गीत संगीत जो गौनान, गौने मान्सको लै ठुलो भूमिका छ। तैपाछा कभैकाहीँ हम स्थानीय कलाकारलाई ल्याउनौ धेक्या, जो हमरा गाउँघरमणि रैबर निका निका गीत गौनान, संस्कृतिका बारेमा जान्नान, भौती मिठो कला गला छ जैको, तसा किसिमका स्थानीय कलाकारलाई लै समेट्टौँ। स्थानीय कलाकारबठे राष्ट्रिय स्तरसम्म नौचल्या कलाकारलाई समेट्टौँ, तसरी भाषा संस्कृतिमा कलम चलौन्या सर्जकलाई लै समेट्टौँ। आज सेती महाकाली म्युजिक प्रालिका प्रबन्ध निर्देशक, सुदूरपश्चिमका चर्चित देउडा गायक रे संगीतकार रामबहादुर दानीसित ढोकाभीट गद्द्यौँ। तमले उनरा भौती देउडा गीत सुनिसकिराइछौ। ऐल पछिल्ला दिनमा गीत संगीत क्षेत्रमा भौती व्यस्त कलाकार हुन् रामबहादुर दानी। आज उनसित विशेष गरिबर देउडा गीत संगीतका बारेमा हम कुरडीकानी गर्ला। पक्का लै संगी, कलाकारको योगदान भौती छ। गीत संगीत विशेष गरिबर जो हमरो देउडा संगीत छ, यैलाई बचौनामा सुदूरपश्चिमका कलाकार उनले भौती भूमिका खेलिराइछ। मौलिक देउडा गीत गौनामा रामबहादुर दानी अगाडि छन्। भौती मिठा मिठा मौलिक गीत उनले गाइराइछ। हमरी संस्कृति बचौनामा विशेष भूमिका खेलिराइछ। उनरा चर्चित गीतका बारेमा नानी कुरडीकानी तमुनलाई मै बताइहाल्लौ। कपालभरि जौडा, बाठ्या पौणो, मैना चडी, यो रहडी आयो, खेल्न्या थली, डोटी दिपाइलकी सेती, अपि सैपालका शिर, झल्का मात्रै चिसा, खाडी बग्या आँसु, जोबन लुकायाको, गौमूलको चेलो जसा तमाम देउडा गीत संगीतले उनलाई चिनाइरहेछ। सब्बैले पछ्याण्णान यिनी गीतबठे, भौती चलेका गीत लै हुन् बजारमा। कसैले नसुण्या लै हुन सक्कान। आज कार्यक्रम ढोकाभीट सुनिसक्यापाछा उनरा गीतलाई तमले सुन्न्यौ, उनरो डाकुलै सुन्न्यौ, उनरा डाकामा आज हम प्रत्यक्ष गीत लै सुन्ला, उनले रेकर्ड गरेका गीत लै सुन्ला। आब ब्यालो नाइ गद्दा, उनसितकी कुरडीकानी गद्दा है अगाडि उनले गाएको गीत तमकी लेखा पस्किनु। भौती मिठो देउडा गीत छ। आजका हमरा अतिथि सेती महाकाली म्युजिक प्रालिका प्रबन्ध निर्देशक, सुदूरपश्चिमका चर्चित देउडा गायक रे संगीतकार रामबहादुर दानीका डाकामी रहेको यो भौती मिठो देउडा गीत तमकी लेखा राख्दौँ, तैपाछा उने हौँ ढोकाभीट सुन्नाइ रया हाँ।
श्रोता संगी, सुरुमा मैले आजका हमरा अतिथिका डाकामी रहेको गीत भण्या, प्रविधिमा थोक्काइ समस्या भया हुनाले तै गीत हमले बजाउन नाइ सक्या। कारणवश अर्का कलाकारको गीत बज्यो, तैकी लेखा मुइ हृदयका माझबठे तमुनबठे माफी चाहनौ। कभैकाइ धेक्या सोच्या है ठिक्क उल्टो भइदिन्छ, कि गद्यौ, प्रकाश थापाको गीत बज्यो। रामबहादुर दानीका गीत यै पाछा हम सुणौला। सुरुमा हमले सुणुन नाइ सक्या, थोक्काइ प्रविधिमा समस्या आया हुनाले यो गल्ती भई, यैकी लेखा तमुनले मलाई माफी दिन्यौ भन्ने विश्वास मैले लिइराख्यौँ। आब ब्यालो नगरिबर आजका हमरा अतिथिलाई ढोकाभीटमा स्वागत गरिहाल्लौ। रामबहादुरजी, स्वागत छ तमलाई कार्यक्रम ढोकाभीटमा।
पोहोर साल त घर आउन पाइएन, जमरा र जमरा र भाइटिका लाइएन, सरर सरर साफे दसैँमा बाटो हेरी बस्नु है पियारी, म आउँदैछु भाइटिका र बडा दसैँमा। जमरा लाइएन यो साल पनि घर आउन पाइएन, सरर साफे दसैँमा बाटो हेरी बस्नु है पियारी, म आउँदैछु भाइटिका र बडा दसैँमा। हजुर, जदौ ढोक गरे नमस्कार। हजुर, योभन्दा अगाडि मेरो अग्रज कलाकार प्रकाश थापाजीको गीत बज्न गयो, मैले यो गीत बजाउनु होला भनेर आग्रह गरेको थिएँ, तैपनि मेरो अग्रजलाई सम्मान गर्न चाहन्छु। उहाँकै बाटो देखेर हामी यो ठाउँमा पुगेका हौँ र ढोकाभीटमा एकदमै गोविन्द समर्थनज्यूले रेडियो सेभेन स्टारमा मलाई बोलाउनु भयो, तपाईँलाई बहुत बहुतै धन्यवाद छ। अनि नजिकै आउन लागेको दसैँ तिहारको सबै सबैलाई, यो कार्यक्रम सुनेर बसेका सबैलाई म रामबहादुर दानीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु धेका।
रामजी।
हजुर।
हमरो कार्यक्रम विशुद्ध डोट्याली भाषाको कार्यक्रम भया हुनाले यै कार्यक्रममा देउडा गीत मात्रै बज्जान, मैले तमलाई यो लै जानकारी गराया। आजकी बसाइमा तमले देउडा गीत मात्रै गाउनु पड्ड्यो, हाँ?
नाइ, तमले गोविन्दजी, कार्यक्रमको सुरुवातमै अब दसैँ तिहारको गीत बजायो हुनाले मैले मेरो पनि दसैँ तिहारको गीत अब अलमलमा परेर अर्कै बज्यो, त्यही भएर मैले त नानो टुक्का मात्रै सुनाए हो, त्यो पनि भेटाउनु हुनेछ तमलाई युट्युबमा धेका। त्यही भएर केही जनमान चिन्ता, म डोटेली भाषामै देउडा गीत गाउँला, डोटेली भाषामै, तब बैतडको भाषामै, बाजुराको अछामी भाषामै, कहाँको भाषा जहाँ सबै भाषाहरू मिलन हुने गरी तमसित हाम्रै भेषभूषामै कुराकानी गरौँला, त्यो जन चिन्ता जनमाने।
पक्का लै, क्याकि तमले बाजुराकी बोली बोलिदियो भण्या झिकै निको हुन्या थ्यो, क्याकि तमरी बोली सुणिसक्या पाछा तमरो घर बाजुरातिर अथवा अछामतिर हुन पडन्छ भन्ने जसो लाग्दाछ। पृष्ठभूमिका बारेमा बताइहाल, तम काँ जन्मिया हौ, काँ हुर्किया हौ, बाल्यकाल कि कसरी बिताया?
बाजुरा जिल्ला बढीमालिका नगरपालिका वडा नम्बर 1, अहिलेको परिवर्तित, पहिलाको जुगाडा गाउँ विकास समिति वडा नम्बर 4 पिनालेख भन्ने ठाउँमा मेरो जन्म थापथलो हो। म बुवा बलबहादुर दानी, आमा गोमती दानीको गर्भबाट 2040 साल श्रावण 29 गते यो धरतीमा पाइला टेकेर मैले यहाँसम्म दर्शक श्रोताको मायाले गीत सङ्गीतमा पाइला टेकेर अड्केको छु र मेरो अध्ययन अध्यापन गाउँमै रहेको श्री जालपादेवी माध्यमिक विद्यालयमा कक्षा 10 सम्म एसएलसी पास गरेर मालिका उच्च माध्यमिक विद्यालयमा 2062 सालमा मैले फर्स्ट श्रेणीमा, प्रथम श्रेणीमा, भनौँ न पहिलो श्रेणीमा 10+2 I8 पास गरेर अनि 2078 के अरे 68 साल, 69 सालमा मैले ब्याचलर फाइनल गरेर 2073 सालमा मैले डिग्री नेपाली विषयबाट गरेर अहिले कुनै पनि जागिर नगर्ने, अब गीत सङ्गीतमा लागेर सुदूरपश्चिमको कला, भाषा, साहित्य, संस्कृतिलाई संरक्षण सम्वर्धन गर्नु पर्यो। म एउटा गीत सङ्गीतमा, साहित्यिक पेसामा लागेपछि मैले त्यहीँकै कल्चरलाई, त्यहीँकै संस्कृतिलाई आफ्ना समुदायसम्म पुर्याउनु पर्यो भन्ने भएर मैले कुनै पनि जागिर सागिरको प्रलोभन नपरिकन आफ्नो पेसालाई आत्मसात गर्दै आफ्नो गीत सङ्गीत साहित्य क्षेत्र विधालाई नै मैले निकै माया गरिकन बसेको छु। मलाई कुनै कसैको जागिर खानु, कसैको सरकारी जागिर बन्ने इच्छा होला, मलाई त्यो कोही पनि छैन। नेपाली विषयमा मैले लगभग लगभग डिग्री गरेको पनि थुप्रै वर्ष भइसक्यो। म त्यही भएर आफ्नो पेसामै नै अडिग भएर काठमाडौँलाई नै कर्मथलो बनाइभएर बसेको छु गोविन्दजी।
जिबेलै सरकारी जागिर नखन्या, निजी क्षेत्रका जागिर लै नखन्या, तबलै गीत संगीत क्षेत्रमा लागिबर साहित्य संगीतको सेवा गद्दे तमरो आबको उद्देश्य छ।
मेरो त्यही लक्ष्य भएर उमेरले 38 वर्ष भइसकेँ। अब लगभग एक दशक मेरो गीत संगीतबाट लेख्ने र संगीत गर्ने पेसा हुँदै गाउने पेसा, त्यसपछि आफ्नै एउटा सेती महाकाली म्युजिक प्रालि, अब आफूले गीत संगीतमा यस पेसामा लागिसकेपछि गर्नुपर्छ, आफ्नै प्लेटफर्म बनाउनुपर्छ भनिकर आफ्नै प्लेटफर्म बनाएर काम गर्न सुरु गरिसकेपछि अब अन्य ठाउँको बाटो अपनाउनु भुल हुन्छ भनिकर मैले जुन पेसामा म अडिग छु त्यो पेसालाई नै मैले निरन्तरता दिनु पर्यो भनिकर म आफ्नै पेसामा लागेको छु र त्यही पेसाको सिलसिलामा काठमाडौँलाई कर्मथलो बनाएर बसेको छु र म यसै पेसामा जन्मिए जस्तो लाग्छ, यसै पेसामा म मर्ने हुँ जस्तो लाग्छ। अब अरू विकल्प र अरू मैले बाटो अपनाउने नअपनाउने मैले, भनौँ न, आउँदा दिनको मैले यो लक्ष्य बोकिकन हिँडेको छु। म अरू ठाउँमा लाग्न पनि लाग्दैन।
तमले सेती महाकाली म्युजिक प्रालि खोल्लाइछौ, तै प्रालिका माध्यमबठे गीत संगीत क्षेत्रमा लागिरैछौ। खास ऐल सेती महाकाली म्युजिक प्रालिले के के काम गद्दाछ पछिल्ला दिनमा, तै बारेमा लै थोक्काइ जानकारी गराइदिय।
सेती महाकाली म्युजिक प्रालि यहाँलाई भन्छु म, भन्नु भए भएका सबै मेरो बाजुराको भाषाबाट क्या हो भन्दाखेरि पहिलो कुरा त गीत संगीत र म्युजिक भन्ने कुरो क्या हो, कुन माध्यमबाट काम गर्नु पर्दछ, कसरी अगाडि बढ्नु पर्दछ, आधिकारिक मान्यता प्राप्त कम्पनी को हो, मान्यता प्राप्त र गीत संगीतमा लागेको प्रष्ट शुद्ध मान्छे को हो, त्यो कुराहरू यो कलाकार नयाँ साथीहरूले, दर्शकहरूले बुझ्नुपर्ने कुरो हुन्छ। 2074 साल, 74-75 भनेर मैले कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वर काठमाडौँमा दर्ता भएर आधिकारिक रूपमा सरकारको राजस्व तिर्ने र सरकारको मातहतमा आधिकारिक रूपमा सञ्चालित सेती महाकाली म्युजिक प्रालि यो जानकारी गराउन चाहन्छु तपाईँको रेडियो मार्फत। तपाईँले मलाई खुब माया गरिबर फोनमा कुराकानी गराया, दर्शकसम्म पुर्याया र गीत संगीत र सेती महाकाली म्युजिक प्रालि र अन्य म्युजिक प्रालि अहिले अब मैले आफ्नो कम्पनीको बारेमा कुराकानी गर्नुपर्दा र मेरो विषयमा कुराकानी गर्नुपर्दा पनि भन्दा पनि म अरूको लागि उदाहरण दिन्छु। प्राय व्यक्तिवाचक एउटा म्युजिक कम्पनी भनेर खोलिएका तपाईँले सुनेका छौ। त्यो कुनै पनि आधिकारिक प्रमाण र नेपाल सरकारबाट मान्यता प्राप्त होइनन्। उहाँहरू मार्फत ठगी र कालोबजारी गीत संगीतको नाममा सर्जकहरूलाई झुक्याउने काम भएको छ। सर्वप्रथम कम्पनीले म्युजिक सम्बन्धी काम गर्ने र सिर्जना सम्बन्धी काम गर्ने कुनै पनि कम्पनी आधिकारिक रूपमा सञ्चालित हुनुपर्छ र काम गर्न चाहने कुनै पनि सर्जकहरूले कम्पनीको आधिकारिक कुनै न कुनै प्रमाण लिन लगाएर, बुझ्न लगाएर मात्र काम गर्नुपर्छ। म्युजिक सम्बन्धी काम गर्ने आधिकारिक दर्ता भएका कम्पनी र सेती महाकाली म्युजिक पनि त्यही अन्तर्गत पर्ने भएकोले हाम्रो काम भनेको गीत संगीत सम्बन्धी उत्पादन, वितरण, युट्युबमा प्रमोसन, सिआरबिटी, पिआरबिटी, लय, शब्द, संगीत, एरेन्ज सबै कुराहरू गर्छ। र म एउटा तपाईँ जस्तै म पत्रकारिता पेसामा पनि विगत 15 वर्षदेखि नै म लागिरहेको छु। ल, म पत्रकारिताबाट नै मैले संगीत क्षेत्रमा प्रवेश भएकोले म पत्र पत्रिका सञ्चार माध्यमबाट गीत संगीत र सर्जकहरूको विवेचना, विश्लेषण, समाचारहरू सम्प्रेषण समुदायसम्म पुर्याउनु पर्ने यो कर्तव्य र दायित्व यो कम्पनी मातहतभित्र नै रहने प्रणालीहरू हुन्। म यही भन्न चाहन्छु।
रामजी।
हजुर।
तमरा डाकामा एक गीत सुणाल्लु, तैपाछा बाँकी कुरडीकानी गर्ला।
हे अछम सरो खायो डोटीका घड्या लगाइले, खेयो रहडी आयो बेउडा खेल खेल्नाकी लागि। हे रहडी आयो बेउडा खेल खेल्नाकी लागि। हे लौडी घगारुकी तेरी खर्क मेरी रैगई।
खेपानी सगारुकी वर्ष दिन सुक्याका नौला। मैले यो शब्दहरू यो रहडी आयो आदरणीय गायिका विक्रा बादी र मेरो स्वराङ्कन र मेरो शब्द सङ्गीतमा रहेको सेती महाकाली म्युजिक प्रणालीको उत्पादनमा रहेको यो गीतबाट मैले यहाँलाई सुरु गरेँ।
तमले भौती देउडा गीत गाइसकिराइछौ। तमले जो देउडा गीत गाउँछौ, तन गीत प्रायःजसो मौलिक देउडा गीत हुनान। ऐलका समयमा हेद्यौ भण्या मौलिक देउडा गीत बजारमा कम कम उन्नार्यान, इसा अवस्थामा लै तम मौलिक गीत गौन्ना छौ। कसो प्रतिक्रिया हुन्छ बजारमा?
अब कुरो क्या हो भन्दाखेरि हामी प्रदेश नम्बर 7 सुदूरपश्चिममा जन्मेपछि त्यहाँको वेशभूषा हुन्छ, धर्म संस्कृति हुँदो छ, त्यहाँका जन्मेका मान्छे हुन्छन्, लहैलैमा लागेर आफू एकाएक यो डिजिटल मार्केटमा अगाडि आउँला भन्ने किसिमले जुन किसिमका गीतहरू गाए तापनि हामी जुन देउडा गीतको देउडा विधामा हामी गणना भएका सर्जक गायकहरू छौँ, देउडा संस्कृतिलाई जगेर्ना गर्ने मान्छे छौँ, उहाँहरू हामीहरूको भनौँ न अब दर्शकहरूले कतिको मूल्याङ्कन गर्नुभएको छ र आफ्ना पछाडि फ्यानहरू साथीहरू हुन्छन्, आफ्ना दर्शक हुन्छन्, आफ्ना शुभचिन्तक हुन्छन्। तर म के भन्छु भन्दाखेरि प्रदेश नम्बर 7 र कर्णाली प्रदेशका केही जिल्लाहरूको मनमुटुको एउटा गढ गीत भनेको देउडा संस्कृति हो, जुन दैलेख, कर्णाली प्रदेशका दैलेख, सुर्खेतका केही भाग, कालीकोट, मुगु, हुम्ला अनि सुदूरपश्चिम प्रदेशका नौवटै जिल्लामा यो एकदमै चलन चल्तीको वेशभूषा र संस्कृति हो। र हाम्रो संस्कृतिलाई कुनै पनि अन्य देखासेखी संस्कृतिमा नढालेर, नयाँ प्रवृत्तिमा नगएर पुराना स्रष्टा सर्जकहरूलाई सम्मान गर्दै त्यो संस्कृतिलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। म यही भन्न चाहन्छु दर्शक र सर्जकलाई, देउडाको सबभन्दा पहिलो कुरा के हो भने देउडा के हो, देउडाको उत्पत्ति कहाँबाट भयो थाहा छैन होला। विशेषतः सुदूरपश्चिम प्रदेशमा देउडाको धेरै चलन चल्ती भए तापनि देउडा भनेको उत्पादन भएको जुम्ला जिल्लाको सिजा क्षेत्रबाट देउडाको सुरुवात भएको, कर्णाली प्रदेशबाट हुँदै सुदूरपश्चिमको यो एउटा गढ गीत भनेर हाम्रो संस्कृति भनेर चिनारीको रूपमा भएको हो। त्यसैले सुदूरपश्चिम र मध्यपश्चिमका केही जिल्लाहरूको यो एउटा चिनारीको रूप पनि हो देउडा। त्यसैले देउडाको जुन पाटो हुन्छ, देउडाको जुन बिट हुन्छ, देउडाले भन्न खोजेको जुन सारांश हुन्छ, त्यो सारांशको लाइनलाई हामीले छोड्नु हुँदैन र आफ्नो कला, साहित्य, भेषभूषा, मागल, चाँचड, गौरा आदिमा गाइने, मेला पर्वमा गाइने यो देउडा चार पाइला, देउडा भनेको दुई पाइला अगाडि देउडिएर दुई पाइला पछाडि सारेर अगाडि पाइला हान्दै देउडिएर कम्मर मर्काएर हातमा हात जोडेर महिला र पुरुष एक आपसमा खेलिने यो खेल हो। यो भनेको हरेक पर्व, मेला, विवाह, व्रतबन्धमा सुदूरपश्चिमको वेशभूषालाई समेटेर गाइने शब्दहरू, शब्दावलीलाई देउडा भनिन्छ। मैले यही कुराबाट सबै जानकारी गराएँ।
हमरा सुदूरपश्चिमकी मौलिक संस्कृति ओइल पड्डाको खास कारण के हुनो हो तमरा विचारमा?
मौलिक मैले भने, अगाडि पनि भने, सबभन्दा पहिलो कुरा के हो, हाम्रा कलाकर्मी मित्रहरू सुदूरपश्चिममा जन्मेका तपाईँले 100% मध्ये 50% हाम्रा सर्जकहरूले पनि आफ्नो मौलिकपनलाई भुले। मौलिकपनलाई भुलेर देखासिकीमा पूर्वको गीत ल्याउने कि, त्यसलाई गढवालीमा ढाल्ने कि, देउडालाई डिजे प्याटर्नमा ढाल्नुपर्ने हो कि, आफू चर्चित कसरी हुने हो भनेर देउडाको यो बिटलाई बिगार्न खोजे। देउडालाई बिगारेर शब्द सुदूरपश्चिमका कहाँ जाने आई, क्या खाने आई, चमेरी छोराटी, ओल्ली ओब्दी आइजा, पुद्दी बाइजा शब्द मात्र प्रयोग भए। जुन देउडाको एउटा मेन थम्स थियो, त्यो थम्सलाई अर्कै मोडमा ढालियो र देउडा सुन्नको सट्टामा यो पनि देउडा गीत भनेर लेखेको हुन्छ, तर भित्र सुन्दाखेरि रस देउडाभन्दा फरक हुन्छ। देउडा पछाडि पर्यो, नाम देउडाको बेचियो, तर त्यसको रस फरक टाइपमा गयो। त्यसको भाषा कहाँको हो? सुदूरपश्चिमको भयो। भाषा मात्र भएर पुग्दैन, त्यसभित्र हुने रस, त्यहाँको सङ्गीत, त्यहाँको कला, त्यहाँको साहित्य, त्यो देउडाको जुन मैले डेढ पाइला भने नि, छ्याम्म छ्याम्म, हेर्नुहोस् त, भन्नुहोस् त, र र र, ठ्याक्क डेढ पाइला अगाडि, डेढ पाइला पछाडि। यो देउडा हाम्रो कल्चर हो, यो हाम्रो नाच हो। यो नाचलाई भन्दा पनि फरक प्याटर्नमा गयो, त्यसैले हामी पछाडि पऱ्यौँ, हाम्रो प्रचार कम भयो, हाम्रो नामले अन्य विधाका गीतहरू बिक्री हुन लागे। भाषा सुदूरपश्चिमको प्रयोग गर्ने, देउडा भन्ने, तर विधा अन्य ठाउँमा ढालिदिने, अनि हामी पछाडि पऱ्यौँ। मेरो त यही हो कल्पना र मैले गरेको मूल्याङ्कन।
रामजी।
हजुर।
तमरा डाकामा एक गीत सुन्नु, तैपाछा याँबठे लै एक गीत बजाउने बेला हुन्ना छे।
मैले सिर्जना गरेको सेती महाकाली म्युजिक प्रणालीको उत्पादन। म सबभन्दा पहिला आदरणीय दाइ भुवन दाहाललाई म सम्झिन चाहन्छु। हृदयदेखि नै मेरा थुप्रै सिर्जनाहरू, सङ्गीतहरूलाई उहाँले शब्दहरूलाई आवाज दिनुभएको छ।
सुल्तीमा रिबनको डोरी निरुता खत्री, के अरे, भुवन दाई। अनि त्योभन्दा पछि एकदमै चर्चित भनौँ न, गीत नै गन्यो भन्छु म, 15 लाख मेरा दर्शकहरूले मन पराएको कपालभरि जौडा, मेरो बहिनी आफ्नै मनिषा दानी र भुवन दाईले गाउनुभएको, मेरो शब्द सङ्गीत सिर्जना गरेको, म त्यही गीतको केही टुक्का भन्छु। भुवन दाईले गाउनुभएको जति मिठो नभए पनि म उहाँलाई सम्झिँदै उहाँको आवाजलाई साभार म शब्द मार्फत गर्न चाहन्छु। त्योभन्दा पछि अनि कुराकानी गर्नलाई हुँदैन र?
हजुर।
कपालभरि जौडा लेको क्या भन्छु कि छोरी, कपालभरि जौडा। वन चर्न्या पौडा सरुखान हेरिराखे, वन चर्न्या पौडा। वन चर्न्या पौडा सरुखान हेरिराखे, वन चर्न्या पौडा। आइजा रडी पडी छै भन्या बाबुको छोरो, आइजा रडी पडी। मेरै पाछा पडी क्या पाउन्या होइन कचडा, मेरै पाछा पडी। मेरै पाछा पडी क्या पाउन्या होइन कचडा, मेरै पाछा पडी। धन्यवाद।
रामजी।
हजुर।
भौत निको डाको छ, आजि लै सुण्ला। श्रोता संगी, यै बीचमा आजका हमरा अतिथिले गाएको एक भौती मिठो देउडा गीत तमकी लेखा राख्दौँ। तैपाछा उनी हौँ, रेडियो छाडी काइँ जन गया हाँ।
विभिन्न गीत संगीतहरू हेर्नको लागि हाम्रो सेती
श्रोता संगी, यै भौती मिठो देउडा गीत पाछा तमलाई आजि लै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा।
तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। ढोकाभीटलाई हामीले युट्युबमा लै राख्दै गरिराख्यौँ धेक्या। युट्युबका माध्यमबठे लै तमले सुन्न सक्द्यौ। जै बेला तमलाई सुन्नाकी सार हुन्छ, तसै बेला सुण्दिया भन्न चाहनौ। कार्यक्रम ढोकाभीटलाई पूर्णिमा Photo Studio and Computer सेन्टरले प्रायोजन गर्या हो। ताँका सेवा सुविधाका बारेमा मै तमलाई जानकारी गराइहाल्लौ। फोटा सम्बन्धीका सबै काम गरिनान, गाडी सजावटका काम लै गरिनान, कपडामा केही लेख्दु पड्डे छ भने तो सेवा लै ताँ उपलब्ध छ। विभिन्न संघ संस्थामा चाहिन्या छाप लै बनाउनान रे छपाई सम्बन्धीका सबै काम गरिनान। तसरी लक्ष्मी बैंकको शाखारहित बैंकिङ सेवा रे रेमिटान्सका सेवा लै उपलब्ध छन्। एकै बेर पूर्णिमा Photo Studio and Computer सेन्टरमा झाइबर सेवा गद्दे मौका दिया भन्न चाहनौ। जो रैरैछ पाटन नगरपालिका 8 खोड्पे बीच बजारमा, तैका दोकानदारी हन् विष्णुप्रसाद भट्ट। फोनका माध्यमबठे लै तमले ताँका सेवा सुविधाका बारेमा थप जानकारी पौन सक्द्यौ। उनरो मोबाइल नम्बर हो 9848860057, 9848860057। यी नम्बरमा फोन गर्या भने सबै जानकारी पौन सक्द्यौ। आब तमलाई जिज्जी मैले भण्या धेक्या सेवा सुविधा तै है कि थप लै हुन सक्कान, फोनका माध्यमबठे तमले बुझ्न सक्द्यौ। रे वाँ झाइबर तमले मजासित आफूलाई चाहिएको चिज लैजन सकन्छौ, तमलाई उनले सेवा सुविधा दिन्यान, यो जानकारी गराया। आज एकजना अतिथिसित ढोकाभीट गद्दे बसाइ भया हुनाले सेती महाकाली म्युजिक प्रालिका प्रबन्ध निर्देशक, सुदूरपश्चिमका चर्चित देउडा गायक रे संगीतकार रामबहादुर दानीसित ढोकाभीट गद्दार्यौं, उनसितकी कुरडीकानीलाई अगाडि बढौनौ। रामबहादुरजी, रामबहादुरजी।
हजुर, मैले सुनेको छु, भन।
अहिलेको अवस्था थोक्काइ धेक्या असजि अवस्था लै छ। देशमा लामो समयसम्म लकडाउनको अवस्था रह्यो। कलाकारको बाँच्या आधार के छ? कम्पनी चलाउनाकी लेखा पछिल्ला दिनमा तमले के गरिरहेछौ? कस्याँ बाँचिरहेछौ आजभोल?
अब कलाकार बाँच्न त गाह्रो छ। अब लकडाउन भए पनि नभए पनि, देशमा सङ्कट आए पनि सङ्कट नआए पनि, पहिलो कुरा त म कलाकारलाई बाँच्नु साह्रै गाह्रो छ। न सरकारले हेरेको छ, न प्रदेश सरकारले हेरेको छ, न स्थानीय सरकारले हेरेको छ। कलाकारलाई कसै ठाउँबाट सपोर्ट छैन। कलाकार भन्दैमा सबै कलाकार हुन् पनि भन्नु हुँदैन। म त सन्देश पनि यही दिन्छु। अहिले पैसाले बिकेका कलाकार छन्। म कलाकार हुँ भन्ने, पैसा टन्न अब विदेशमा खाडीमा पसिना बगाउने, पैसाहरू छपाचुल्ल फाल्ने, स्वर भए पनि नभए पनि कलाकार हुँ भन्ने, कलाकार हामी पीडित भयौँ भन्ने दाबी गर्ने। तर त्यो होइन। वास्तविक कलाकार को त? साँच्चीकै स्वराङ्कमा मिठास भएको शब्द सिर्जनादेखि सङ्गीत पढेर आएको को त? त्यो विषयमा विज्ञ भएर साँच्चीकै कलाकार भएको को त? यो पहिचान अनुसार नेपाल सरकारका तिनै तहका सरकारहरूले पहिचान र उच्च सम्मान, बराबर सम्मान पाउनुपर्छ भन्ने मेरो एउटा आग्रह हो। अहिलेका कलाकार, पैसा भयो भने म पनि कलाकार, अर्को पनि कलाकार, अर्को पनि कलाकार, त्यो होइन। बेलुका दिनमा रेडियो नेपालमा स्वर परीक्षण, स्वर मूल्याङ्कन भएर आएका कलाकार पनि कलाकार छन्। अहिले पैसामा हामीसँग पैसा छ, ल यो एरेन्ज गर्दे, यो गीत म गर्छु, त शब्द सङ्गीत गर्दे, पैसाले बिकेका पनि कलाकार छन्। ती कलाकारलाई पैसाले बिकेका, स्वर नभएका, परीक्षण नभएका, सङ्गीतको बारेमा थाहा नभएका, शब्द सिर्जनाको बारेमा थाहा नभएका, कल्चरको, के अरे, संस्कृतिको बारेमा थाहा नभएका कलाकारलाई कलाकार पनि भन्दैन। तिनको पीडा के हो, त्यो पीडाको पनि बारेमा भन्दैन। वास्तविक कलाकारले भोग्नु परेको पीडा क्या छ भन्दाखेरि पाउने कुनै पनि सेवा सुविधा छैन। सरकारले कलाकारको साँच्चीकै पहिचान गर्न सकेको छैन। कसैको कला निकै राम्रो भइकन पनि अब तम्रा हाम्रा गाउँबाट जाउँ, म छु अलिअलि गर्ने, म एउटा बुद्धि विवेक र सिर्जनाले खाने गर्ने मान्छे भएकोले म बाँचेको छु। हामी जस्ता सृजनशील मान्छे, हामी भन्दा पनि राम्रा कला र कलाका धनी, हामी भन्दा पनि निकै राम्रा सिर्जना गर्ने ती गाउँका कुना कन्दारा र ती बस्ती बस्तीमा लुकेका छन्। उहाँहरूको पनि पहिचान हुनु पर्यो, उहाँहरूका दुःख कष्ट अगाडि बढाउने माध्यम हुनु पर्यो। र कलाकारको विषयमा के कस्तो छ लकडाउनमा भन्ने विषय प्रसङ्ग जोडेर तपाईँले त्यो भएको हुनाले म त्यही प्रसङ्गमा भन्छु।
के गर्ने, आफूसँग भएको विवेक, आफूले देखेका घटना परिवेशलाई समाजमा जस्ताको तस्तै उतार गरिदिएर आफ्नो तह तब्काबाट गीत सङ्गीतको माध्यमले कस्तो तरिकाले सन्देश दिनुपर्दछ, त्यो काम गर्यौँ। समस्या त्यही हो, कोही काठमाडौँ हुन्न, कोही धनगढी हुन्न, कोही समस्याले घरै बाहिरिया हुन्न। कलाकारको समस्या त्यही हो। जति गर, के अरे, बाहिर गएर सिँढीफिँडी, भित्र के के छैन तेरो भुँडी। बाहिर जति गरे पनि हामीसँग भित्र धन सम्पत्तिमा हामी अब्बल हुँदैनौँ। नाम मात्र हुन्छ पछाडि देउडियाको कलाकार, फलाना कलाकार। ओ, तैँले त कति पैसा कमाइ काठमाडौँ बसिकन, तँ त कलाकार नि, तेरो यो गीतले कति कमाइ, कति कमाइ हुन्छ? म त प्रष्ट भन्छु, युट्युबले पनि हामी कमाइकन पालि सक्दैनौँ, पालिँदैनौँ। मेरो च्यानलबाट सबभन्दा बढी भ्यू दर्शकले मन पराएको कपालभरि जौडा 15 लाख। म त अन्तर्वार्तामै भनिदिएको भएँ, कति पैसा आयो, कति भ्यू गयो। 15 लाखमा मैले लगानी कति गरेँ? लगानी अब नभनौँ, 50,000 भन्दा माथि नआएको छ अडियो भिडियो। सिर्जना मेरो आफ्नो, अब त फरक छ। त्योभन्दा पछि अब त्यसको आम्दानी कति? 54,000 छ। 50,000 लगानी, 54,000 आम्दानी, ल 4,000 फाइदा भयो। र मान्छेको 13-15 हजार देउडा गीतमा गएका कमै होलान्। मैले भेटेको अब डोटीकी छोर्याटी, कपालभरि जौडा, रुबसकी खानी, अनि तँ सुतेर रानी भाग 1 भाग 2, अनि अछामी बड्डो, अनि तपाईँ गैजा डोटी गैजा, निकै राम्रा चलेका गीत यिनै हुन्। यिनको पनि कसैको 15 देखि 20, 25, 30, 38 होला। ल, 15 लाखले 54,000 आउँछ भन्यो भने 30 लाखले कति आउँछ? अब मानौँ त्यसको अब डबल मानौँ, 1 लाख आम्दानी भयो। लगानी कति छ बिचराको? कसैको 1.5 लाख होला, कसैको 2 लाख होला। सम्भवै छैन, एकदम गाह्रो छ कलाकारको बाँच्नु। तर हामी लागेका जति कलाकार छौँ, पसिना श्रम बगाएका छौँ। सुदूरपश्चिमको माटो, सुदूरपश्चिमको भेषभूषा, सुदूरपश्चिमको संस्कृति, त्यहाँको रहनसहन, खानपिन सबैलाई जगेर्ना गर्नका लागि हामीले पसिना बगाएका हौँ। त्यसरी म भन्छु। र कम्पनीको कुरा गर्ने हो भने कम्पनीले अब गीत उत्पादन गर्दछ, युट्युबमा आएको पैसा सर्जकलाई 40 प्रतिशतका दरले कम्पनी चार्ज काट्छ, भ्याट काट्छ, 60% दिन्छ। मानौँ 1 लाख भ्यू गयो भने 2800 रुपियाँ आउँछ। 2800मा तपाईँको मानौँ 3000 आउँछ। ल, 40 प्रतिशत काटिकन अब कम्पनीले पनि काट्नु पर्यो, भ्याट तिर्नुपर्छ सरकारलाई, कामै गरिकन तिर्ने हो। 40 प्रतिशत काट्यो भने अब कति हुन्छ? 30को 40 प्रतिशत, अब त्यति लगानी सर्जकले पाउँछ। अब गाह्रो छ नि कलाकारलाई, कि त करोडौँ भ्यू जानु पर्यो, दोलमाया जस्तै जानु पर्यो, हाम्रो त्यो क्षेत्र पनि छैन, कलाकारलाई गाह्रो छ। त्यही भन्छु म, अरू के भन्छु, कलाकारलाई एकदम टटकारो छ। अब कलाकारले अन्य ठाउँबाट कमाएर, विशेषतः शुद्ध कलाकारले क्या गर्छ भनेपछि अन्य ठाउँबाट कमाएर अथवा अन्य माध्यमबाट कमाइकन सुदूरपश्चिमको प्रष्ट भेषभूषालाई जसले त्यसले छर्लङ्ग हुने गरी हाम्रो संस्कृतिका ती विधा, देउडाको विधा, डेढ पाइला, देउडा, देउडा कहाँबाट आएको? डेढ, डेढबाट देउडा, उत्पत्ति कहाँबाट भएको? जुम्लाको सिजा। यी कुराहरू थाहा हुनु पर्यो। डेढ पाइलाको सूत्रलाई प्रयोग गर्नु पर्यो, आफ्नो संस्कृतिलाई प्रयोग गर्नु पर्यो। त्यसलाई कलाकार भन्दछौँ। त्यसले दुःख गरेको, कष्ट गरेको, त्यसले आफ्नो संस्कृतिलाई झल्काएको, त्यो कलाकार हो। त्यसले गरेको दुःखलाई दुःख भनिन्छ। कलाकारलाई बाँच्न गाह्रो छ। हामी संस्कृतिको रूप जगेर्नाका लागि लागेका छौँ। हामीलाई पीडा धेरै छ। सुदूरपश्चिमका कलाकार प्रायः अन्य विधाका गीतहरू, सुदूरपश्चिमको कलाकार भनिकन अन्य विधाका गीतहरू गाएर अगाडि बढेर चर्चामा आएर कमाएका होलान्, आफ्नो ठाउँमा होला। विशेषतः शुद्ध संस्कृतिको संरक्षण गर्ने कलाकार मर्कामा छन्, यही भन्दछु।
रामजी।
हजुर।
ऐलका आला बुराला नन्दिना जो संस्कृतिकी कुरडी गर्या पौडा फट्टाक हाल्ल खोज्जान, तनरा मनमा हमरी संस्कृतिको छाप कस्याँ छाप्प सकेलो?
नापो, तमरो कुरो सुनिएन।
मेरी कुरडी तमले नाइ बुझ्या। जो हमरी संस्कृतिका बारेमा कुरडीकानी गद्द नाइ चाहना, संस्कृतिकी कुरडीकानी गर्याबरे इथउथ बिचल्ल खोज्जान अथवा भनौँ पौड फट्टाक हाल्ल खोज्जान, तसा किसिमका ऐलका जो आला बुराला नन्दिना हुनान भर्खरैका, तनुनलाई संस्कृतिप्रति चासो बढाउनाकी लेखा तम कि सन्देश दिन चाहन्छौ कार्यक्रमका माध्यमबठे?
सन्देश म के दिनु भने, पहिली कुरा सुदूरपश्चिमको कलाकार जो साट्या हुँदो छ, त्यही साट्याले पनि पछि जसा गीत गाऊ, भेषभूषाका गाऊ, जाति वर्गका गाऊ, तराईका गाऊ, पहाडका गाऊ, मधेसका गाऊ, हिमालका गाऊ, पूर्वका गाऊ, पश्चिमका गाऊ, त्यो कलाकारको विचारको कुरा हो। पहिला सुदूरपश्चिममा जन्मेपछि मेरो जन्म दिने माटो को? ल, उदाहरण दिँदो भए म, मेरी जन्म दिने आमा गाउँमा छन्, फुली लगाएकी छन्, सिउँदो गाडेकी छन्, कपालदो काँगियो कोच्याको छ, खेत झानी छन्, हातौदो आँसी छ, काँधौदो जिउडो हाल्याको छ। त्यो पेटबाट जन्मिएका छोरा हौँ कि होइन? हामी त्यो पेटबाट जन्मिएका छोरा हौँ।
हो, मेरी आमाले खेतमा गोड्दाखेरि गुनगुनाएको गीत क्या हो त? होइन, ल, ओड्डी आइजा भन्या मैले पुड्डी पुड्डी गई, के त गाउँदिनँ मेरी आमाले। मेरी आमाले कथै दैन सुखारीलाई थाहा हुँदैन दुखी मन रोयाको। मेरी आमाले यस्ता गीत गुनगुनाएर जन्माएको छोरो हुँ, त्यो बुझ्नु पर्यो नि त। गीत सङ्गीतमा म जान्छु, म कलाकार हुन्छु भन्ने मान्छेले पहिलोचोटि प्रवेश गर्दा जसले पनि देउडाबाट सुरुवात गर्नु पर्यो। देउडालाई मैले आत्मसात, मेरो वेशभूषा हो, म सुदूरपश्चिमको चेलो हुँ, प्रदेश नम्बर 7 को मेरो कल्चर हो, यसलाई बचाउनुपर्छ भन्ने एउटा उद्देश्य बोकेर, त्यो एउटा धर्मलाई बोकेर अगाडि बढ्नुपर्छ जो कलाकार आऊ। र बिचमा जे जस्ता गीत गाए पनि विशेष प्राथमिकता सुदूरपश्चिमको संस्कृतिलाई दिने मान्छे मात्र देउडा गायक हो, सुदूरपश्चिमको सर्जक हो, सुदूरपश्चिमको कला, साहित्य, वेशभूषा, संस्कृतिलाई जोगाउने मान्छे हो। त्यही भएर म यो सन्देश दिन्छु कि तपाईँ जति मान्छेले पछि अब भेष, घटना, परिवेश, पूर्वका पश्चिमका जाति अथवा वर्ग, तराई, मधेस, पहाडका जस्ता गीत गाए पनि त्यो कुनै दिन त्यो एउटा क्षणिक रूपमा वैकल्पिक रूपमा राखेर देउडालाई नै सुरुवातबाट अन्त्यसम्म प्राथमिकता दिया, यही भन्ने हो।
रामजी, तमसित आजि लै देउडा गीत संगीतका बारेमा भौती कुरडीकानी गद्या मन थ्यो, कि गद्यौ, कुरडीकानी गद्या मन हुना हुनालै आजकी लेखा ढोकाभीटको समय सकिया हो। जानजानी बार मैले तमलाई सोद्दो छुटाएको, तमरा मनमा के लागेकी कुरडीकानी छ भण्या तम राखिदियो, तैपाछा हम छुट्टिने बेला भइयो।
छुट्टिने बेला भइगयो। अब जति कलाकार साथ्या पहिलादेखि लागेका छन्, सबै नराम्रा पनि भन्दैन, सबै राम्रा पनि भन्दैन, सबै संस्कृतिविद हुन् पनि भन्दैन, सबै भेषभूषा भाषी सुदूरपश्चिमेली संस्कृतिको जगेर्ना गर्ने पनि भन्दैन। कतिपय मान्छेका मन फरक हुन्छन्, होइन, उद्देश्य फरक हुँदा छन्। कसैले चर्चित हुनका लागि गीत गाउन सङ्गीतमा आएका हुँदा छन्, ऊ आफ्नो तरिकाले चलेका हुन्छन्। अब आफ्नो तरिकाबाट जो जसरी चले पनि सुदूरपश्चिममा जन्मेको, सुदूरपश्चिमको माटोले जन्माएको, म सुदूरपश्चिमको चेलो हुँ भनेर सबै कलाकारले तेरो घर कहाँ हो बाजुरा, तेरो घर कहाँ हो बैतडी, बैतडीको भाषाको, बैतडीको दार्चुलाको छलिया नाच आउनु पर्यो त्यहाँको, होइन? अनि सुदूरपश्चिममा जन्मिसकेपछि बाजुरा, म बाजुरा छु, बाजुराको अनन्त्याको भाषा आउनु पर्यो, बाजुराको गौराको भाषा आउनु पर्यो। त्यसै अछामको के छ, अछामको दौठ्यागडाको खेल आउनु पर्यो, होइन? यस्ता कुराहरूलाई समेटेर गीत सङ्गीतलाई अगाडि बढायो भने, यी कुराहरूलाई समेट्यो भने त्यसलाई शुद्ध सुदूरपश्चिमको कलाकार भनिन्छ, शुद्ध संस्कृतिको संरक्षण भन्छ, पहिचान भन्छ। त्यो एउटा उसले छाती खोलेर ल म सुदूरपश्चिमको कलाकार हुँ, म सुदूरपश्चिममा जन्मिएको हुँ भन्न पाउँछ। त्यसैले जति कलाकार नयाँ आउँदा छौ, पुराना नरेन्द्र राज रेग्मी दाइलाई सम्झिन्छु, लालबहादुर थापा आदरणीय, बडीमालिका रेकर्डिङ स्टुडियो, भुवन दाहाल दाई लगायत अब नन्दकृष्ण जोशी, अग्रजहरू टेकराज अवस्थी, भुवन दाहाल लगायत अब थुप्रै छन्, म धेरैको नाम लिँदैन। अब दिदीहरूमा दिप्रा दिदी, पवित्रा अनि हरिमा, अहिलेका नयाँ रेखा बहिनी, गौरी, सबै भाइ बहिनीहरू एकदम देउडामा लागेका छन्, राम्रो पनि छ। र नयाँ आउने र म एकैचोटि चर्चित होला भन्ने साथीहरूले के हाल्नु पर्यो भन्दाखेरि आफ्नो संस्कृतिलाई मनमुटुमा, हृदयमा राखेर मेरो जन्माउने माटो, मेरो थलो, मेरी आमा नाकमा फुली लगाएकी, कानमा सिउँदो गाडिकन काँगियो कोराकी मेरी आमाले जन्माएको, मेरी आमाले गाउने गीत को हो भनेर यस्ता गीतलाई मात्रै मनमा राखिकन अगाडि बढ्नु होला। संस्कृति जगेर्नाका लागि म सुदूरको चेलो हुँ भनेर अनि गर्व हुन्छ। र सुदूरपश्चिममा पाइला टेक्ने बित्तिकै मैले यो गीत गाएको छु, म सुदूरपश्चिमको देउडा गायक हुँ भन्न गर्वका साथ धनगढी किन्नुहोस्, महेन्द्रनगर किन्नुहोस्, अनि माथिको दार्चुला खलङ्गा किन्नुहोस्, बाजुराको मार्तडी किन्नुहोस्, अन्य सुदूरपश्चिमका नौवटा जिल्ला र हुम्लाको सिमीकोट किन्नुहोस्, अनि सुर्खेतमा किन्नुहोस्, सबै ठाउँमा म देउडा गायक हुँ भन्न मिल्छ र धर्म पनि त्यही हो, म भन्दछु।
लौ पै रामजी, कार्यक्रम ढोकाभीटलाई समय उपलब्ध गराइदिया, तैकी निम्ति तमलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया।
भौतै भौतै तमिकन पनि धन्यवाद दिनु भयो, किनकि म आफ्नो समयको एकदमै रफ्तारको गति अनि सञ्चारको एकदम व्यस्तता, भनौँ न, मलाई सम्पर्क गरे तमीले जति टाढा बसे पनि हामी दूरीको माध्यमबाट टाढा भए पनि एउटा के अरे, विद्युतीय तरङ्गको माध्यमबाट भेटघाट गराए। मेरा गीत सुन्ने नसुन्नेकन यो आवाज के हो, नसुन्नेले पनि अझ फलानाले बोलेको थियो, को गीत हो भनी खोजी खोजी सुनन्ना, यो तम्रो धर्म मलाई अझ थप ऊर्जा दिया। तमिकन भौतै भौतै धन्यवाद। रेडियो सेभेन स्टार बैतडीलाई पनि मस्तै मस्तै धन्यवाद दिन चाहनु भयो। अनि प्राविधिकका साथी मुसुक मुसुक हाँसिकन तमीसँग कुरा हाल्दा छन्, केही कुरा मेरा बारेमा पनि सोचिरहेको, उनलाई पनि मस्तै मस्तै धन्यवाद दिएँ।
श्रोता संगी, आजकी ढोकाभीट सेती महाकाली म्युजिक प्रालिका प्रबन्ध निर्देशक, सुदूरपश्चिमका चर्चित देउडा गायक रे संगीतकार रामबहादुर दानीसित गर्या।
आजको कार्यक्रम लै तमलाई मन पड्यो भन्ने विश्वास छ। कार्यक्रमका बारेमा केही सल्लाह सुझाव छन् भने तमले 9869831313 का बाटा भइबर हमलाई सल्लाह सुझाव दिन सक्द्यौ। तसरी तमले चिठी पत्रका माध्यमबठे लै सल्लाह सुझाव दिन सक्द्यौ। तैकी लेखा कार्यक्रम ढोकाभीट, परिवर्तनको आवाज, सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्ज, पाटन नगरपालिका 8, खोड्पे, बैतडी। तमले चिठी पत्र पठाइबर लै सल्लाह सुझाव दिन सक्द्यौ। तमरा सल्लाह सुझाव अनुसार अगाडि बढ्ने प्रयास गर्ला भन्न चाहनौ। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। कार्यक्रम ढोकाभीटलाई प्रायोजन गरिदियो पूर्णिमा Photo Studio and Computer सेन्टरका दोकानदारी विष्णुप्रसाद भट्टजीलाई लै भौती भौती धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे आजका हमरा अतिथि सेती महाकाली म्युजिक प्रालिका प्रबन्ध निर्देशक, सुदूरपश्चिमका चर्चित देउडा गायक रे संगीतकार रामबहादुर दानीका डाकालाई लै तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो पल्ला खण्डका संगी कृष्ण बिष्टलाई लै भौती भौती धन्यवाद दिबर आजका हमरा अतिथिले गाएको भौती मिठो देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।
निर्गुणी कलीको माया क्या लाग्दो हो यति, क्या लाग्दो हो यति। निर्गुणी कलीको माया क्या लाग्दो हो यति, क्या लाग्दो हो यति। उसै छ कि बदली गई मेरो खेल्ने थाली, नलाई सुहाबुको माया झल्का झलीमली। उसै छ कि बदली गई मेरो खेल्ने थाली, नलाई सुहाबुको माया झल्का झलीमली, नलाई सुहाबुको माया झल्का झलीमली।
यति बेला हाम्रो स्टुडियोको घडीमा 8 बजेको छ।
साथमा पितृ शरणम एन्ड भट्ट ब्रदर्स किराना पसल, ठाटा बजार, बैतडी, प्रोप्राइटर पदमराज भट्ट, सन्स राजेन्द्र।